सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। रियलमीले भर्खरै भारतमा लन्च गरेको छ आफ्नो latest mid range smartphone Realme 3 Pro, जुन कम्पनीको मोस्ट वेटेड स्मार्टफोन थियो र कम्पनीले सँगै आफ्नो बजेट स्मार्टफोन Realme C2 पनि लन्च गरेको छ। र आज हामी यही Realme 3 Pro को बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको full specification. Realme 3 Pro 6.3 इन्चको dewdrop notch display screen, Snapdragon 710 octa core chipset, 4045 मिलिएम्पियरको powerful battery जस्ता केही ग्रेट फिचर्सको साथमा आउँदछ। र जुन प्राइस रेन्जमा यो आएको छ त्यो अरू कुनै पनि कम्पनीको स्मार्टफोनमा देख्न पाइँदैन र रियलमीको पहिचान पनि यस्तै बन्दै गएको छ। आउनुहोस् अब कुरा गरौँ डिटेलमा। Realme 3 Pro को फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक अनलक बटन दिइएको छ भने लेफ्ट साइडमा भोल्युम रकर की र सिम ट्रे दिइएको छ, जसमा तपाई दुईवटा नानो सिम र एउटा माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुन्छ। फोनको माथि सेकेन्डरी माइक्रोफोन दिइएको छ भने तल 3.5 mm को headphone jack, primary microphone, micro USB port र स्पिकर ग्रिल दिइएको छ। फोनको अगाडि 6.3 इन्चको ड्युड्रप डिस्प्ले स्क्रिन दिइएको छ भने फोनको पछाडि टप लेफ्ट साइडमा dual setup rear camera, LED flash दिइएको छ भने बटम लेफ्ट साइडमा रियलमीको ब्रान्डिङ दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 172 ग्रामको यो फोनमा 19.5:9 एस्पेक्ट रेसियोको 6.3 इन्चको full HD plus dewdrop notch display screen दिइएको छ, जसको रिजोल्युसन 2340 by 1080 pixel रहेको छ भने यसको screen to body ratio 90.8% रहेको छ र यसमा कर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिइएको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 710 अक्टाकोर चिपसेट दिइएको छ, जुन क्वालकमबाट आउने एउटा हाई रेन्ज चिपसेट हो र यो प्राइस रेन्जमा यो चिपसेट अहिलेसम्म अरू कुनै पनि स्मार्टफोनमा देख्न पाइएको छैन र यो 10 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो भने यसको क्लक स्पिड 2.2 गिगाहर्ट्ज रहेको छ भने यो फोनमा एड्रिनो 616 GPU रहेको छ। Camera phone dual setup rear क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 16 मेगापिक्सलको सोनी IMX519 रहेको छ, जुन OnePlus 6 र 6T मा पनि प्रयोग गरिएको छ र यो सेम त्यही लेन्स हो र जसको एपर्चर f1.7 रहेको छ भने यसको पिक्सल साइज 1.22 माइक्रोन रहेको छ। र फोनमा 5 मेगापिक्सलको सेकेन्डरी क्यामेरा दिइएको छ, जसको एपर्चर f2.4 रहेको छ र यो लेन्स डेप्थ सेन्सिङको लागि प्रयोगमा आउँदछ। र रियर क्यामेरा फिचर्सहरूमा dual pixel fast focusing, LED flash, nightscape, ultra HD, chroma boost, portrait mode, expert mode आदि रहेका छन्। र फ्रन्ट क्यामेराको कुरा गर्दा फोनमा 25 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपर्चर f2.0 रहेको छ भने यसको पिक्सल साइज 1.8 माइक्रोन रहेको छ। र फ्रन्ट क्यामेरा फिचर्सहरूमा AI beautification, HDR, AI face unlock आदि दिइएको छ। र यो फोनमा 4K video 30 FPS मा खिच्न सकिन्छ भने यसमा 720p slow motion 960 FPS र 1080p slow motion 120 FPS मा पनि खिच्न सकिन्छ। र यो फोनमा EIS र टाइम ल्याप्स दिइएको छ। ऱ्याम रोम यो फोन फरक दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ, 4 GB RAM 64 GB internal storage र 6 GB RAM 128 GB internal storage। र यो फोनमा 256 जीबीसम्मको माइक्रो एसडी कार्ड प्रयोग गर्न सकिन्छ। अपरेटिङ सिस्टम यो फोनमा ColorOS 6 based Android 9 Pie operating system दिइएको छ। ब्याट्री यो फोनमा 4045 मिलिएम्पियरको ब्याट्री दिइएको छ भने यसको एउटा अर्को प्लस पोइन्ट भनेको यसमा हुक 3.0 चार्जिङ टेक्नोलोजी दिइएको छ, जुन OnePlus र ओप्पोका फ्ल्यागसिप फोनहरूमा हुने गर्दछ र यो चार्जरले 50% चार्ज जस्ट 30 मिनटभित्र गर्न सक्छ। र कलरको कुरा गर्दा phone lightning purple, nitro blue, carbon grey गरी फरक तीनवटा कलरमा उपलब्ध हुनेछ। सेन्सर फोनमा e compass, light sensor, proximity sensor, gravity sensor र एक्सेलेरोमिटर सेन्सर रहेका छन्। र यो फोनको भारतीय बजार मूल्य 4 GB RAM, 64 GB internal स्टोरेजलाई 13,999, जसलाई नेपालीमा कन्भर्ट गर्दा 22,400 रुपियाँ जति पर्न आउँछ भने यसको 6 GB RAM, 128 GB internal storage भेरिएन्टलाई भारतमा 16,999 रुपियाँ पर्दछ, जसलाई नेपालीमा कन्भर्ट गर्दा लगभग 27,200 रुपियाँ जति पर्न आउँछ। र रियलमीले नेपालमा रियलमी 2 प्रो र रियलमी C1 phone मात्र लन्च गरेको छ र रियलमी 3 पनि अहिलेसम्म नेपालमा आएको छैन। र रियलमी 3 प्रो नेपालमा आउने वा नआउने यसको कुनै पनि अफिसियल जानकारी दिइएको छैन। र यो फोनको अहिले मार्केटमा रेडमी नोट 7 प्रोसँग कडा प्रतिस्पर्धा हुने देखिन्छ। यो थियो रियलमीको latest mid-range smartphone Realme 3 प्रोको फुल स्पेसिफिकेसन र रिभ्यू। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।